Hello guys, welcome back to my vlog है। म चाहिँ अब घरबाट निस्किन थालिसकेँ। सो चोकतिर केटाहरूले अब लङ्गुर पूजा खेलिरहेको छ, एकछिन त्यतातिर पनि पुगेर आइदिउँ, दसैँको भ्लग हालिदिउँ है। चोक आइसकेँ गाइज म है। ओ बिस्तारी बिस्तारी खतरा। केटाहरू चाहिँ यहाँ खतरा लङ्गुर पूजा हानिरहेको छ है। बस पार्क आइसक्यो है। बस पार्कको हालत पानी परेर बिजोग छ गाइज है। पानीले औडा हान्दो बस पार्कलाई पनि। दसैँ लागिसक्यो है, लागिसक्यो दसैँ हेटौँडामा नि। ज्ञान दाइको भने?
अँ। हामी चाहिँ बस पार्कतिर राउन्ड हान्नु भनेको। Welcome to the BD Vlogs. बजारमा चहलपहल छ।
चाहिँ यहाँ कालो दाइको पसल आइसक्यो है। ह्याप्पी दसैँ दाइ। बेड लिन आएको साथीको है। अब हाम्रो गेम सुरु हुँदैछ उता, अहिले एकछिन चाहिँ बेड सेट लिइदिउँ भनेर आएको, साथीले हेर्दैछ। एकदम प्याक छ कालो दाइको पसल पुरै। के भन्नु मन छ दाइ तपाईँलाई? फाइनल्ली गाइज होइन, हामी चाहिँ ज्ञानु दाइकोमा
असम पसलमा होइन, केटाहरू वाइल्ड टाइम।
हामी चाहिँ अहिले आइसक्यो फेरि होइन, ज्ञानु दाइलाई भेट्नलाई। मेरो ज्ञानु दाइ, के छ मेरो दाइ? मेटल बेल्ट चाहियो दाइ एउटा। ल, ज्ञानु दाइ प्याक हुँदो रहेछ। सब दामी दामी लुगा झरिसकेको छ। सुजहरू पनि दामी दामी भइरहेको छ है। दामी दामी चलिरहेको छ।
तिनवटा कलर आयो कि? रेड कलर भयो।
ल, फाइनल चाहिँ सुरु भएछ गाइज है। गेम सुरु भइसकेको छ। सबजना हुनुहुन्छ यहाँनिर है। अँ भने हेर्नु सक्नुहुन्छ। छ। ठिक छ, चलिरहेको छ यता है। स्वागत छ, स्वागत छ। गेम सुरु भइसक्यो है। कति मिनट भयो गेम सुरु भयो? कति मिनट भयो दाइ? भर्खर भर्खर सुरु भयो। यतापट्टि बेल्नु हुन्छ मान्छेहरू। यताबाट सर तातो भ्लग बना।
दसैँ लागिसक्यो है। आज फाइनलको दिनमा देख्न सक्नुहुन्छ दर्शक कति धेरै छन् हाम्रो रुरल स्कुल ग्राउन्डमा। अहिले म चाहिँ है फाइनल गेम सुरु भइसकेको अवस्था छ। हाम्रो अतिथिहरू यहाँ हुनुहुन्छ। यता क्यामराम्यान भाइ अर्को। ठिक छ, गेम सुरु हुँदैछ।
दुइटा भयो, अर्को एउटा कहाँ गयो बल?
ल आउट।
उहाँ लिएर बस्या बस्या रहेछ बलमा।
ल खसी त यही हो होइन, खसी भागिसक्यो, जाइछ अन्त। अब ट्याक्क बोका पनि त्यही छ, हाफ टाइम भएको छ होइन गाइस।
यो भस्म सामान सबै।
ल बोका चाहिँ सानो भयो क्या। ल क्यामराम्यान, त्यो भ्लग बिडी भ्लग हो यो।
ढुक्क बिडी भ्लग, ए बिडी भ्लग।
हाफ टाइम सकिसकेको छ। ल ट्याक्क अब गेम सुरु हुँदा कति टाइम लाग्यो?
घुम्या घुम्या
खस्रे एउटा फोटो हान्त।
बिर्दाले खिच्छ कि बिर्दाले?
एउटा फोटो हान्नु।
तिर्दिन्छ त देखाएँ नि मैले तिर्दिएँ।
मैले पनि एक शर्त मेरो त एक
आज फर्स्टमै भएन, अब सक्दैन, सक्दैन
सक्दैन, हारेर गयो यार।
मैले हारेँ।
हामीसँग निकै समय कम छ। विशेष गरी हामी यो फुटबल प्रतियोगितालाई, खसीबाजी फुटबल प्रतियोगितालाई सभ्य अनि भव्यका साथ सम्पन्न गर्नको लागि व्यक्तिगत रूपमा, संस्थागत रूपबाट रु 500, सावित्री सुनारको तर्फबाट रु 500, चिल्ड्रेन्स इन्टरप्राइजेसबाट रु 500 प्लस एक कार्टुन पानी प्रदान गरिदिनु भएको छ। उहाँलाई पनि हामी जोरदार तालीका साथ सम्मान गर्छौँ। त्यसै गरी रिता निरौलाको तर्फबाट रु 500, समृद्धि दुलालको तर्फबाट रु 200, the hair हाउसको तर्फबाट रु 200, पूजा मङ्ग्रातीको तर्फबाट 250 प्लस एक कार्टुन पानी प्रदान गरिदिनु भएको छ। त्यसै गरी साजन घिमिरेको तर्फबाट रु 300, मामा होटलबाट पानी सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि जोरदार तालीका साथ सम्मान गर्छौँ। होमलाल लामाको तर्फबाट 4 कार्टुन पानी र रु 50 रुपियाँ सहयोग गरिदिनु भएको छ। रामधुनी काली सामुदायिक वन उपभोक्ताको तर्फबाट रु 4000, आइतमा नेगीको तर्फबाट रु 3000, हरि मगरातीको तर्फबाट 405 प्लस 2 कार्टुन पानी प्रदान गरिदिनु भएको छ। उहाँलाई पनि हामी जोरदार तालीका साथ सम्मान गर्छौँ। र त्यसै गरी श्री ज्योति माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, हर्नामाडी कला प्रतिष्ठान गुम्बा डाँडाका अध्यक्ष आदरणीय व्यक्तित्व, समाजसेवी व्यक्तित्व हर्क रम्तेलको तर्फबाट रु 5000 प्रदान गरिदिनु भएको छ। उहाँलाई पनि हामी जोरदार तालीका साथ सम्मान गर्छौँ। र यो खेललाई सभ्य अनि भव्यका साथ सम्पन्न गर्नको लागि आफ्नो व्यक्तिगत रूपमा सहयोग गरिदिनु हुने सम्पूर्ण सहयोगीदाताहरूलाई मेरो व्यक्तिगत तर्फबाट, आयोजक कमिटीको तर्फबाट जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। र विशेष सम्पूर्णलाई यो खेल सभ्य अनि भव्यका साथ सम्पन्न गर्नको लागि उपस्थिति भएर आफ्नो हौसला माहौल गराइदिनु हुने सम्पूर्ण दर्शक महानुभावलाई पनि हामी जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। त्यसै गरी विशेष धन्यवाद दिन चाहन्छौँ यो खेललाई सभ्य अनि भव्यका साथ सम्पन्न गर्नको लागि आफ्नो तर्फबाट सुरक्षा रूपमा खट्नुहुने विशेष गरी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18 का प्रहरी इन्चार्ज आदरणीय व्यक्तित्व आदरणीय दिदी रिमा कोइराला साथमा आदरणीय सम्पूर्ण सुरक्षाकर्मीलाई पनि जोरदार तालीका साथ सम्मान गर्दै अब पनि हामी धेरै नबोलिकन हामी यो 27औं खसी बाजी फुटबल प्रतियोगिताको आजको अन्तिम नतिजा हाम्रो हातमा आइसकेको छ। यानि कि एफसी माने भर्सेस एफसी भुलभुले भएको निकै कडा प्रतिस्पर्धाको साथमा एक गोल सहित एफसी माने डाँडा विजेता हुन सफल भएको छ। विशेष गरी विजेता एफसी माने डाँडालाई जोरदार तालीका साथ सम्मान गर्न चाहँदै यति बेला हामी विधागत रूपमा पुरस्कार प्रदान गर्नुभन्दा अगाडि सम्भवतः आजको म्यान अफ the match हामी घोषणा गर्न गइरहेका छौँ। तसर्थमा यदि आजको निर्णायक मण्डलको तर्फबाट म्यान अफ the match घोषणा भइसकेको छ भने मेरो हातमा ल्याइदिनु हुनुको लागि मैले आयोजक कमिटी अनि आजको निर्णायक मण्डल तिनैजनालाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र सबै सबैलाई फेरि पनि हामी विजयादशमीको जोरदार ताली साथ हामी सम्मान गर्छौँ। यो दसैँ दसैँको रूपमा मनाइदिनु हुनुको लागि, विकृति रहित र संस्कृति रहित सहित मनाइदिनु हुनुको लागि पनि सम्पूर्णलाई मैले जोरदार ताली साथ सम्मान गर्छु। मेरो आवाजलाई सुनिराख्नु भएको छ भने आजको म्यान अफ the match गोङबालाई पनि यो स्टेजमा आइदिनु हुनुको लागि मैले हार्दिक अनुरोध चाहन्छु। आदरणीय दाजु महेश गोङबा जहाँ हुनुहुन्छ उहाँ हामी गइसक्नु भएको रहेछ। यति बेला हामी यो विधागत पुरस्कार लिइदिनुको लागि समीर घलान भाइ कहाँ हुनुहुन्छ, यहाँ आइदिनुको लागि मैले हार्दिक अनुरोध चाहेँ। नगरपालिका 18 का आदरणीय व्यक्तित्व, सफल व्यवसायी, सफल समाजसेवी आदरणीय मेरा मामा सुशान्त श्रेष्ठलाई मैले हार्दिक अनुरोध चाहेँ। यो रु 1000 प्रदान गरिदिनु हुनुको लागि मैले हार्दिक अनुरोध चाहेँ। समीर घलान हामीमाझ आइसक्नु भएको छ, उहाँलाई यो नगद पुरस्कार प्रदान गरिदिनु हुनुको लागि मैले हार्दिक अनुरोध चाहन्छु।
यता आउनु भाइ, यहाँ आउनु यहाँ।
सबै सबैलाई तालीको साथ सम्मान गरिदिनु हुनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। सबैलाई फेरि पनि हामी जोरदार ताली साथ सम्मान गर्छौँ। र अब यति बेला भरपूर्ण मनोरञ्जन दिलाउनको लागि आयोजक कमिटीहरू साइडका सम्पूर्ण आयोजक कमिटीलाई फेरि पनि हामी जोरदार ताली साथ सम्मान गर्न चाहन्छौँ। र यो खेललाई हौसला बढाइदिनुको लागि
रेस्ट इन पिस दाजु, रेस्ट इन पिस।
हामी जोरदार ताली साथ सम्मान गर्दै अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यति बेला हामीसँग आजको म्यान अफ the match बन्न सफल भएको छ अत्यन्तै एफसी मानेको तर्फबाट माने एफसीलाई विजेता गराउने सफल अत्यन्तै प्रिय व्यक्तित्व, खेलाडीको हकमा, उमेरको हकमा अन्य खेलाडीभन्दा अलिकति उमेरले परिपक्व प्रिय व्यक्तित्व सुरज जिम्बालाई आजको म्यान अफ the match घोषणा भएको जानकारी गराउँदै यो म्यान अफ the match.
लिइदिनको लागि र यो म्यान अफ the match हस्तान्तरण गरिदिनु हुनुको लागि अत्यन्तै सम्मान्य व्यक्तित्व, सफल व्यवसायी, सफल समाजसेवी, आदरणीय व्यक्तित्व आदरणीय शेरहर्क रम्तेललाई मैले हार्दिक अनुरोध चाहन्छु। एफसी मानेको तर्फबाट म्यान अफ the match बन्ने सफल सुरज जिम्बालाई तालीका साथ सम्मान गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्दै यति बेला हामी एफसी मानेको तर्फबाट म्यान अफ the match हुने सफल प्रिय व्यक्तित्व, लोकप्रिय खेलाडी सुरज जिम्बालाई हामी जोरदार तालीका साथ सम्मान गर्छौँ। फेरि पनि एकपटक जोरदार तालीले हामी सम्मान गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध चाहन्छु। मनोरञ्जनात्मक तरिकाले हेरिदिनु हुनुको लागि, अगाडि आइदिनु हुनुको लागि र यो कलाकारलाई हौसलाको लागि ताली बजाएर साथ दिनु हुनुको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै यति बेला हामी विधागत पुरस्कारतर्फ जान्छौँ। यति बेला विधागत तर्फमा आजको यो 9वटा टिमबाट पनि उत्कृष्ट गोलकिपर बन्ने सफल हुनुभएको छ। को होला उत्कृष्ट गोलकिपर चुनिने सफल? उत्कृष्ट गोलकिपर चुनिने सफल भएको छ एफसी मानेको तर्फबाट राजेश लेप्चा। यति बेला हामी उत्कृष्ट गोलकिपरको लागि विधागत पुरस्कार प्रदान गरिदिनु हुनुको लागि अत्यन्तै सम्मान्य व्यक्तित्व आदरणीय मामा सुशान्त श्रेष्ठलाई मैले हार्दिक अनुरोध गर्न चाहेँ। यति बेला उत्कृष्ट गोलकिपर हुने सफल एफसी मानेका गोलकिपर राजेश लोप्चन, उहाँलाई जोरदार तालीका साथ सम्मान गरिदिनु हुनुको लागि मैले हार्दिक
ल, बेस्ट अफ लक।
प्लेयर हुने सफल हुनुभएको छ र यो विधागत पुरस्कार बेस्ट प्लेयर प्रदान गरिदिनु हुनुको लागि आदरणीय व्यक्तित्व हेटौँडा उपमहानगरपालिका प्रहरी कार्यालयका इन्चार्ज आदरणीय दिदी रिमा कोइरालालाई मैले हार्दिक अनुरोध चाहेँ र त्यसै गरी आजको यो खेलै मध्येको उत्कृष्ट खेलाडी सफल हुन सफल भएको छ एफसी मानेको तर्फबाट सुरज जिम्बा। सुरज जिम्बालाई हामी फेरि पनि जोरदार तालीका साथ सम्मान गर्दै उत्कृष्ट खेलाडीको हुन सफल सुरज जिम्बालाई फेरि पनि हामी जोरदार तालीका साथ सम्मान गर्दै यो पुरस्कार वितरण गर्दै हुनुहुन्छ आदरणीय दिदी। महिला भएर पनि हेटौँडा उपमहानगरपालिका मात्र नभइकन सबैलाई आफ्नो तर्फबाट सकेको सहयोग गरिसकेको सेवा गर्दै आउनुभएका आदरणीय दिदी रिमा कोइरालालाई मैले हार्दिक अनुरोध गर्दै उहाँहरूलाई सुरज जिम्बाको लागि एकपटक तालीले, जोरदार तालीले सम्मान गरिदिनु हुनुको लागि मैले दिनमा यस्तै साथ सपोर्ट माया पाइराखौँ भन्दै यति बेला भने हामी आजको भन्दा पनि 9वटा 8वटा टिमलाई नै पछाडि पार्दै आजको खेलसम्मको यो अन्तिम खेलसम्मको फाइनल खेललाई एफसी बुलबुलेलाई हराउँदै आजको विजेता हुन सफल भएको छ। एफसी माने टिमलाई जोरदार तालीको साथ सम्मान गर्दै एफसी मानेका सम्पूर्ण खेलाडीलाई लामबद्ध भएर अगाडि आइदिनुको लागि मैले हार्दिक अनुरोध गर्छु। एफसी मानेका सम्पूर्ण खेलाडीलाई आइदिनुको लागि मैले हार्दिक अनुरोध चाहन्छु। एफसी मानेको तर्फबाट एफसी मानेका सम्पूर्ण खेलाडी, म्यानेजर, टिम म्यानेजर, कोच सबैलाई लामबद्ध भएर खेलाडीलाई आइदिनको लागि मैले हार्दिक अनुरोध चाहन्छु। यति बेला एफसी मानेका तर्फबाट सम्पूर्ण खेलाडीलाई यो नगद 2000 सहित यो 2000 टिम क्याप्टेन अथवा टिम म्यानेजरले लिइदिनुको लागि पनि मैले हार्दिक अनुरोध चाहन्छु। अनि यो पहिलो पुरस्कार लिइदिनुको लागि एफसी मानेका सम्पूर्ण खेलाडीलाई लामबद्ध तरिकाले आइदिनुको लागि पनि मैले हार्दिक अनुरोध गर्दै यति बेला आजको फाइनल खेल सँगसँगै एफसी माने विजेता भएको घोषणा भइसकेको छ। यो नगद पुरस्कार पनि
ओए, फर्स्टमै छर्न यार।
आदरणीय मामा सुशान्त श्रेष्ठको तर्फबाट प्रदान हुँदैछ।
पहिला हान्ने हो। ओ, फोटो हान्नु ओए।
यति बेला
खतरा छ त अगाडि।
आजको 2082 सालको 27औं खसीबाजी फुटबल प्रतियोगिताको विजेता एफसी माने हातमा परिसकेको छ। एफसी मानेलाई फेरि पनि हामी जोरदार तालीका साथ सम्मान गर्छौँ।
पछाडि पछाडि जा भने सुन्दैन तिमीहरूले।
एफसी माने आजको आठवटा टिमलाई नै पछाडि पार्दै विजेता हुन सफल भएको छ। सबैलाई जोरदार तालीका साथ सम्मान गर्छौँ भन्दै
सुबेले त सकेन हेर्ने, सुबे र मनोजले। ल हेर।
र यति बेला हामी यो नगद पुरस्कारको लागि सुरज जिम्मा अगाडि आइसक्नु भएको छ। आजको यो खेलसम्म आइसक्दा म्यान अफ the match पनि, उत्कृष्ट खेलाडी पनि र विजेता पनि हुन सफल सम्पूर्णलाई मैले जोरदार तालीका साथ सम्मान गर्छु। र यति बेला नगद रु 2000 सँगसँगै हौसला प्रदान गरिदिनु हुने आदरणीय व्यक्तित्व आदरणीय मामा सुशान्त श्रेष्ठलाई मैले जोरदार तालीका साथ सम्मान गर्छु। यति बेला हामी जोरदार तालीले सम्मान गर्दै अगाडि आइदिनुका लागि मैले हार्दिक अनुरोध चाहन्छु।
यता पनि बस्न हो, यता पनि बस्न, यता पनि। ओइ, पछाडि, पछाडि। ओइ, मिलेर बस्न यता।
यो आज विजेता हुने र विजेता एफसी मानेलाई जोरदार तालीका साथ सम्मान गर्दै आयोजक कमिटीको तर्फबाट फेरि पनि हामी यो सभ्यताको साथ सम्पन्न गराइदिनुको लागि उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि विजयादशमी 2082 आउँदै गरेको शुभ दीपावली छठ पर्वको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र सुरक्षाको रूपमा खटिदिनु हुनेको लागि हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18 का प्रहरी इन्चार्ज आदरणीय व्यक्तित्व आदरणीय दिदी रिमा कोइराला सँगसँगै सम्पूर्ण युनिटलाई पनि मैले जोरदार तालीका साथ सम्मान गर्दै आजको कार्यक्रम सँगसँगै एफसी माने विजेता सँगसँगै 27औं खसीबाजी प्रतियोगिता सकेको घोषणा सँगसँगै 28औं खसीबाजीमा तपाईँहरूको माझमा आउने वाचाका साथ आयोजक कमिटीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सबैलाई विजयादशमी 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यति बेला म कार्यक्रम सञ्चालक अजित लोप्चन पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छौँ। सम्पूर्णलाई नमस्कार, शुभ विजयादशमी, तपाईँको शुभ दिन, शुभरात्रि, शुभ तरिकाले बितोस्। यति बेला भन्दै सम्पूर्ण खेलाडी महानुभावहरू, दर्शक महानुभावहरूलाई पनि जोरदार तालीका साथ सम्मान गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
खोइ, नाचो, नाचो एकचोटि।
फोटोसुट चलिरहेको छ केटाहरूको यहाँनिर है। खतरा खतरा फोटोसुट हान्दैछ यहाँ केटाहरूले।
दाइ, खसी उचाल्दियो फेरि एकचोटि, खसी उचालिदिनु। खसी हान, हामीलाई बोलाउनु नबोलाउने? खसी हान।
जान थाल्यो, मोर थाकिसक्यो।
ए ल।